साथीहरू नमस्ते। जब हामी कक्षा 12 उत्तीर्ण गर्छौँ अथवा हामी टिन एजबाट भर्खरै पार गर्दै गर्छौँ, तब हाम्रो मानस पटलमा धेरै खाले सोचहरू आउँछन्। पढ्नलाई विदेश जाने अथवा नेपालमै जागिर गर्ने कि केही व्यवसाय सुरु गर्ने, यस्तै यस्तै कुराहरू सोच्दा सोच्दै हामीलाई निन्द्रा नलाग्न पनि सक्छ धेरै रातहरू। नेपालको अहिलेको आर्थिक अवस्थालाई हेर्ने हो भने कुन बाटो रोज्ने त? धेरैजना व्यवसायीहरूले नेपालमा त व्यवसाय गर्ने वातावरणै छैन भनेको पनि सुन्छौँ। सरकारी जागिर खाएर सरकारी सेवा सुविधा पाउँदै गरेका धेरै मानिसहरू पनि सरकारी जागिर नै छोडेर विदेशीका उदाहरणहरू पनि धेरै छन्। प्राइभेट जागिरको त कुरै छाडौँ। त्यसो भए के गर्ने त? के विदेश जानु नै अन्तिम विकल्प हो त? यस्ता खालका सोचहरू हाम्रो जीवनमा नआउने पनि होइनन्। नेपालमा पढे लेखेका हजारौं युवाहरू, लाखौं युवाहरू अहिले जागिरको खोजीमा छन्। सरकारी जागिर त धेरैको लागि सपना पनि हुन्छ, तर यो लटरी भरे जस्तै हो। जागिर खुल्छ, फारम भर्यो, परीक्षा दियो, अन्तर्वार्ता भयो, त्यस पछाडि पर्खियो। कसै कसैले सङ्घर्ष गरिसकेपछि त्यसको मिठो फल पनि पाउँछ। यदि जागिर पायो भने त पायो, तर नेपालको सन्दर्भमा सरकारी जागिर खाने पनि उमेर हद 35 वर्षसम्म र शिक्षक सेवाका लागि 40 वर्षसम्म भएको कारण त्यो समयसम्म जागिर खाएर अथवा जागिर खान नसकेर फ्रस्ट्रेसनमा आउने मान्छेहरू पनि धेरै छन्। तर अहिलेको जेनजी जेनेरेसनले त्यत्रो लामो सङ्घर्ष पनि गर्न चाहँदैन। उनीहरूलाई विदेशी नै पहिलो विकल्प हो कि जस्तो लाग्छ। यदि अध्ययनको सिलसिलामै विदेश नजाने हो भने पनि एयरपोर्टमा हजारौँ मानिसहरूको लावा लस्कर देखिरहेका हुन्छन् आज पनि वैदेशिक रोजगारीको लागि। त्यसो भए साथीहरू, जागिर खाने कि व्यवसाय गर्ने कि विदेश जाने भन्ने कुरा तपाईँको दिमागमा आउँदै गर्दा सबैभन्दा सुरुमा सोच्नु पर्यो, यदि तपाईँ जागिर खाने सोच गर्दै हुनुहुन्छ भने तपाईँको नियमित रूपमा तलब आउँछ, सकभर मासिक होइन भने पनि त्रैमासिक रूपमा। तपाईँको त्यही जागिरबाट इन्सुरेन्स हुनसक्छ, पेन्सनको अवधारणा छ, तपाईँको आरामदायी रुटिन हुनसक्छ, दिनमा टिफिन खाने अथवा खाजा खाने टाइमहरू पनि तपाईँको हुन्छ। तर जागिर खाँदै गर्दा चुनौती पनि त छन् साथीहरू। बढुवा कहिले हुन्छ थाहा छैन। तपाईँको क्षमता र योग्यताभन्दा पनि सोर्स फोर्सको जमाना छ, सोर्स फोर्स बढी चल्छ नेपालमा। अनि तलब, त्यो तलबबाट आएको पैसाले तपाईँको ठुलो सपना छ भने त पुरा हुँदै हुँदैन। महिनामा 35-40 हजार, 50 हजारसम्म कमाउँदाखेरि तपाईँको आफ्नो जीवनलाई त जसोतसो पुग्ला, तर तपाईँको छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन्छु, म राम्रो ठाउँमा पढाउँछु भन्नुभयो भने त्यो पनि सकिँदैन। अनि घर बनाउने, गाडी किन्ने यस्ता सपनाहरू त सामान्य जागिरको तलबबाट मात्रै पुरा हुँदै हुँदैन, यदि भ्रष्टाचार गर्नु भएन भने। यो क्लज पनि सुन्नुहोस् है त, फेरि भ्रष्टाचार गर्नु भएन भने अथवा अनियमितता गर्नु भएन भने। अब कुरा गरौँ है त व्यवसायको। नेपालमा जेनरली कस्ता खालको व्यवसाय गरिन्छन् भन्दा सुरुमा गर्ने मान्छेहरूले कि फेन्सी पसलहरू खोल्ने, कि कपडा पसलहरू खोल्ने अथवा किराना पसलहरू खोल्ने। हाम्रो सुरुको प्रयास चाहिँ यस्तै यस्तैमा हुन्छ, त्यहाँबाट सिक्दै जाने हो। व्यवसाय गर्दा के हुन्छ त साथीहरू भन्दा निकै नै मेहनत गर्नुपर्छ, तर अन्तत्वगता पैसा कमाउन चाहिँ सकिन्छ। तपाईँ अर्काको टाइममा कुद्नु पर्दैन। यदि व्यवसाय गर्नुभयो भने तपाईँ त्यसको मालिक आफै नै हो। तपाईँको पसल छ भने कहिले चलाउने, कहिले बन्द गर्ने त्यो तपाईँ आफैको निर्णयमा भर पर्दछ र स्वतन्त्रता तपाईँ आफैसँग हुन्छ। तर तपाईँले यदि कृषि अथवा पशुपालन व्यवसाय गर्नुहुँदैछ भने चाहिँ आफू भोकै बसेर भए पनि तपाईँले पाल्ने गाई बाख्रा कुखुराहरूलाई चाहिँ टाइम टाइममा खुवाउनै पर्छ। तर नेपालमा हामी प्राय मिडल क्लास छौँ। मिडल क्लास फ्यामिलीको मान्छेलाई चाहिँ व्यवसायमा लगानी गर्न चाहिँ अलिकति गाह्रै पर्छ। तपाईँको व्यवसायबाट फाइदा मात्रै हुन्छ भन्ने चाहिँ छैन। यदि घाटा हुन्छ भने पनि त्यो घाटा सहन सक्ने क्षमता चाहिँ तपाईँसँग हुनुपर्छ र त्यो खतरा जहिले पनि रहन्छ। अनि हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो हुन्छ भने एउटा 5 लाख रुपियाँ खर्च गरेर व्यवसाय सुरु गरिँदैछ भने 1.5-2 लाख रुपियाँको चाहिँ बाइक हामीलाई सुरुमै चाहिहाल्यो। हामीसँग त्यो सङ्घर्ष गर्ने, धैर्यता गर्ने समय पनि छैन। हामी सुरुमै व्यवसाय घाटामा गयो भने हतोत्साही पनि हुन्छौँ र व्यवसायबाट तुरुन्त आउनु पर्यो भन्ने खालको मान्यता पनि राख्छौँ, जुन असम्भव प्राय छ। यो जागिर र व्यवसायको थोरै तुलना गरौँ न साथीहरू। जोखिमको हिसाबले कुरा गर्ने भने जागिर कम जोखिम हो र व्यवसायमा बढी नै जोखिम हुन्छ। कमाइको कुरा गर्ने हो भने जागिरमा नियमित कमाइ हुन्छ तर स्थिर अनि सीमित कमाइ हुन्छ। व्यवसायमा एकदमै अनिश्चित पनि हुन्छ र सम्भावना पनि उच्च छ। यदि स्वतन्त्रताको कुरा गर्नुहुन्छ भने जागिरमा पनि छुट्टीहरू नपाउने चाहिँ होइन, तर अर्काको टाइममा कुद्नु पर्यो, 10 to 5 अथवा 10 to 4 अथवा 9 to 5 भनौँ न नेपालको सन्दर्भमा। अनि स्वतन्त्रता कमै हुन्छ जागिरमा। यदि व्यवसायमा चाहिँ हो भने म 10 बजे खोल्छु, आज 11 बजे खोल्छु, भोलि 7 बजे खोल्छु भन्दा त्यो फ्लेक्सिबिलिटी चाहिँ पाइन्छ। जागिर खानलाई पनि सुरुमा एकदमै कठोर सङ्घर्ष गर्नुपर्छ यदि सरकारी हो भने। होइन म प्राइभेटमै छिर्छु, सानोबाट छिर्छु भन्ने भने त्यति धेरै अप्ठ्यारो पनि छैन जागिर खान, तर व्यवसाय गर्न चाहिँ सुरुमा चुनौतीपूर्ण नै हुन्छ है साथीहरू। यो जागिर खाने र व्यवसाय गर्ने यी दुईटा सन्दर्भमा पक्कै पनि दुईटैका आफआफ्ना फाइदा र केही कमजोरीहरू छन् साथीहरू। जागिर रोज्ने कि व्यवसाय गर्ने यो तपाईँको नितान्त व्यक्तिगत इच्छा चाहनामा भर पर्छ, तपाईँको स्वभाव, सपना अनि तपाईँको जोखिम उठाउने क्षमतामा पनि भर पर्दछ। यदि म यो दुईटै अप्सन रोज्दिनँ, म रोजगारीको लागि अथवा म पढाइकै सिलसिलामा पनि विदेश जान्छु भन्नुभयो भने पनि त्यसका दुवैका सम्भावना, अवसर अनि चुनौतीहरू छन् साथीहरू। त्यसैले आफ्नो लक्ष्य ठम्याउनुहोस्, आफूलाई पहिला चिन्नुहोस्, म अरूको कन्ट्रोलमा काम गर्न सक्छु कि सक्दिनँ, म थोरै लिमिटेड पैसामा बस्छु कि मेरो एकदमै ठुलो फड्को हान्ने सोच छ। अरूले तपाईँलाई के भन्छन् भन्दा पनि तपाईँ के गर्न सक्नुहुन्छ त्यो हेर्नुहोस्, तपाईँको क्यापेबिलिटी के हो त्यो ठम्याउनुहोस्। अरूले तपाईँलाई जति चिन्छ आफूले आफूलाई तपाईँ त्योभन्दा हजारौँ गुणा बढी चिन्नुहुन्छ। जागिर होस् वा व्यवसाय, तपाईँको त्यसमा रमाइलो तब मात्रै हुन्छ जब तपाईँ आफैसँग सन्तुष्ट हुनुहुन्छ। विशेष गरी कोभिडको टाइममा अथवा यस्तै यस्तै अप्ठ्यारो स्थिति आउँदा होइन जागिरी जीवनै ठिक रहेछ, उहाँहरूको त नियमित स्यालेरी आउँछ भन्ने मान्छेहरू पनि छन्। उहाँहरूको 10 to 5 fix time हुन्छ, व्यवसाय गर्नेको त कुनै टाइमै हुँदैन, दिनरात खट्नुपर्छ भन्ने मान्छेहरू पनि छन्। अनि जागिर खाइराखेका मान्छेहरू पनि होइन व्यवसाय नै गर्नुपर्ने रहेछ, जागिर जीवनबाट त सार्थक उपलब्धि त केही पनि हुँदैन भन्ने मान्छेहरू पनि छन्। अनि जागिर र व्यवसाय दुइटै छोडेर विदेश पलायन भएका म्यान पावरहरू पनि कति छन् कति छन्। त्यसैले साथीहरू, तपाईँहरूलाई चाहिँ व्यक्तिगत रूपमा जागिर ठिक लाग्छ कि अथवा व्यवसाय, तपाईँको सोच के छ कृपया कमेन्टमा लेख्न नबिर्स्नुहोला। अनि यदि आज हाम्रो विषयवस्तु तपाईँलाई मन पर्यो भने कृपया लाइक, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।